नमस्कार साथीहरू, मार्केटको रेगुलर अपडेटहरू तपाईहरुलाई प्रस्तुत गर्ने क्रममा आज हामी अलिकति फरक तरिकाले एउटा विशेष सेक्टरको एनालाइसिस गर्दैछौँ, फाइनेन्स सेक्टरको एनालाइसिस गर्दैछौँ। अब यो फाइनेन्स सेक्टर तपाईहरुलाई कुनै पनि स्टक किन्न र बेच्नको लागि रेकमेन्डको लागि यो भिडियो होइन। एउटा टेक्निकल रूपमा कस्तो खालको सेटअप बन्दाखेरि इन्ट्री अथवा एक्जिट गर्न सकिन्छ भन्ने आधारमा एउटा एजुकेसन पर्पोजले रेफरेन्सको रूपमा तयार पारिएको यो भिडियो हो। तपाईहरुलाई पनि हेल्पफुल हुन सक्छ, त्यो कारणले हामी यो भिडियो प्रस्तुत गरेका छौँ। र सेक्टर एनालाइसिसमा तपाईहरुलाई आगामी हप्ता कुन चाहिँ सेक्टरको भिडियो हेर्न मन छ त्यसको बारेमा पनि कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। आज मैले ढिलो नगरिकन यो फाइनेन्स सेक्टरको चाहिँ एनालाइसिस गर्दैछु। किन गर्दैछु त्यसको बारेमा पनि म बताउँछु। जस्तो अब बिहिबार त मार्केट छुट्टी भयो, बुधबार मार्केटमा हेर्नुहुन्छ भने के देखियो त भन्दाखेरि फाइनेन्स सेक्टर अरू सेक्टरहरू घट्दा ओभरअल नेप्से घट्दा पनि फाइनेन्स चाहिँ बढेको थियो, जुन 1.59 लगभग 1.6% फाइनेन्स बढेको थियो। 15वटै फाइनेन्स बढेको थियो। तपाईँहरू लिस्टेड भएका 15वटामा 15वटै फाइनेन्सहरू बढेका थिए। त्यो कारणले मैले यो फाइनेन्स सेक्टरको एनालाइसिस गर्दैछु। र फाइनेन्स बढेको मात्रै थिएन, भोल्युम पनि राम्रो आएको थियो। तपाईँले हेर्नुहुन्छ भने धेरै पछाडि लगभग यो मङ्सिर 17 गतेको भोल्युम हो, त्योभन्दा अगाडि त्यत्तिको ठुलो भोल्युम चाहिँ भनेको कहिले आएको थियो भन्दा असारको 15 गतेतिर मात्रै आएको थियो। जति बेला मार्केट ओभरअल नेप्से पनि बुलिस हुँदा चाहिँ जति भोल्युम आएको थियो त्यति रेन्जको भोल्युम चाहिँ अहिले नै आएको छ। भनेपछि यो एकै दिनमा यस्तो भोल्युम किन आयो त है? यो कतै अब म्याचिङवाला भोल्युम हो अथवा चाहिँ के हो, के भएको भोल्युम हो, त्यो पनि हामी चर्चा गर्छौँ। र त्यस पछाडि यसको डिटेलमा एनालाइसिस गर्छौँ फाइनेन्स सेक्टरको। जस्तै मैले अरू अरू सेक्टरको सधैँ सरसर्ती एनालाइसिस गर्थेँ भने यो चाहिँ अलिकति डेप्थमा एनालाइसिस गर्दैछु। धेरैजना साथीहरू फाइनेन्समा कतिपय पुरानो बाई गरेको साथीहरू पनि फसेर बस्नु भएको छ र कतिपय साथीहरू फेरि इन्ट्री गरौँ कि के गरौँ भनेर सोचिराख्नु भएको छ भने अब एउटा हेल्पफुल होस् यो भिडियो भन्ने हिसाबले हामीले यो भिडियो तयारी गरेका छौँ। र त्यस पछाडि तपाईँहरूले हिजोको भिडियोमा गर्नुभएको कमेन्ट्सको रिप्लाई पनि म गर्ने नै छु। भिडियो अन्तिमसम्म रहनुहोला। र यो भिडियोमा तपाईँहरूको पनि कुनै स्टकको बारेमा, सेक्टरको बारेमा केही जान्न मन छ भने कमेन्ट गर्नुहोस्, त्यसको बारेमा पनि डिटेलमा हामी एनालाइसिस गर्नेछौँ भोलिको भिडियोमा है त। अब हेर्नुहुन्छ भने भोल्युम एकदमै राम्रो भोल्युम आयो। अब अस्ति भोल्युम केमा आयो त भन्दाखेरि फाइनेन्स बढ्दाखेरि तपाईँले हेर्नुहुन्छ भने 15वटा फाइनेन्स बढ्दा सबैभन्दा धेरै कुनमा कारोबार भयो त भन्दा जिएमएफआइएलमा कारोबार भएको रहेछ सबभन्दा धेरै, भनेपछि 1,85,477 किताको एकै दिनमा कारोबार भएको छ। र दोस्रोमा आइसिएफसी फाइनेन्स जुन 1,26,954 किता बराबर कारोबार भएको छ र तेस्रोमा बिएफसी रहेछ। भनेपछि यो दुईटालाई ट्र्याक गरौँ हामी है, जिएमएफआइएल र आइसिएफसीलाई ट्र्याक गरौँ कि यसमा किन धेरै भोल्युम आयो त, यो म्याचिङवाला भोल्युम हो अथवा रियल बाइङ भोल्युमै हो, त्यसको बारेमा हेरौँ। अनि त्यस पछाडि तपाईँहरूको सेक्टरको कुरा गरौँला है। अब यो दुईटा स्टकले गर्दाखेरि यसको भोल्युम धेरै आएको रहेछ है, त्यसको बारेमा पनि म चर्चा गर्छु। जस्तै जिएमएफआइएल हेरौँ है त, जिएमएफआइएलमा कसरी भोल्युम आएको रहेछ भन्दा तपाईँको यसको सेटअप पनि के बनाएको रहेछ भन्दाखेरि राम्रो हायर हाईकै सेटअपमा छ ल हेर्नुहोस् होइन, सेटअप हायर हाई बनाएको छ। यसले के गर्यो त भन्दा यो पहिलाको हाईलाई टपलाई पनि ब्रेक गरेर नयाँ हाई बनाएको छ, चेन्ज अफ क्यारेक्टर दिइराखेको छ होइन। त्यो कारणले गर्दा र भोल्युम पनि हेर्नुहुन्छ भने यसमा एग्रेसिभ भोल्युम आइराखेको छ। अब यसमा हेर्नुहुन्छ भने इन्डिकेटर लगाएर हेरौँ, पुरै इन्डिकेटरबाट हेरौँ होइन, 20, 50 र 200 दिनको मुभिङ एभरेजबाट हेर्नुहुन्छ भने तिनटै एमएबाट चाहिँ यो माथि छ, 200 दिनको भन्दा पनि माथि छ होइन। नेप्से चाहिँ 20 र 50 दिनको भन्दा मात्रै माथि छ, तर यो चाहिँ त्योभन्दा धेरै नै माथि छ। भनेपछि यसमा अलिकति ट्रेन्ड देखिएको हो कि भन्ने सम्भावना चाहिँ एउटा हिसाबले यहाँबाट देखिन्छ है। यो जिएमएफआइएलको कुरा गरेँ, यसले रेजिस्टेन्स उसलाई पनि तोडिसकेको छ होइन। अब हेर्नुहोस्, अब यसको पहिला सुरुमा हामीले हेर्न खोजेको कुरा के हो त भन्दाखेरि यसको फ्लोर सिट हेरेर यसको बाइङ भोल्युम चाहिँ कस्तो छ त, बाइङ हो अथवा कस्तो भोल्युम हो भन्ने कुराहरू हेरौँ। अब बाइङ साइडबाट हेर्नुहुन्छ भने सबभन्दा धेरै बाई गरेको 48 नम्बर ब्रोकरले रहेछ, जुन चाहिँ कति छ 31,595 किता हो, जुन 17% हो। ओभरअलमा 17% यसले, 80 नम्बर ब्रोकरले चाहिँ 15% र 32 नम्बरले 10% चाहिँ बाई गरेको रहेछ। यसमा म्याचिङ चाहिँ खासै छैन, भनेपछि यो रियल बाइङै हो है, बाइङ साइडै हो। अनि सेल साइडमा हेर्नुहुन्छ भने सेल साइडमा 80ले नै अलिकति बाई गरेको छ, ए सेल गरेको छ, अनि 74ले केही सामान्य सेल गरेको छ। सबभन्दा धेरै बाई गरेको त 48ले, तर 48ले सेल गरेको छैन है। 80ले चाहिँ म्याचिङ मिलाएको छ, 80ले लगभग 29,331 किता चाहिँ बाई गरेर लगभग 28,000 किता चाहिँ यसले सेल गरेको छ। यसमा बाइङ र सेलिङ चाहिँ ठिकठाकै छ, तर 48ले चाहिँ के गरेको छ भन्दा बाइङै गरेको छ। भनेपछि त्यसमा पनि त्यस्तो अब म्याचिङ भोल्युम चाहिँ रहन्छ भनेर एउटा हिसाबले हामीले बुझौँ है। र अर्को अर्को हाम्रो दोस्रो स्टक थियो हामीले आइसिएफसी फाइनेन्स हैन। आइसिएफसीमा पनि धेरै भोल्युम आएको थियो नि त। आइसिएफसीको पनि के छ त, त्यो म्याचिङ भोल्युम हो कि रियल भोल्युम हो हेरौँ। ल हेर्नुहोस्, यत्रो भोल्युम आएको थियो आइसिएफसीमा त, यति धमाका भोल्युम, लगभग यो त अहिलेसम्मको अलमोस्ट हाइएस्ट भोल्युम भन्दा पनि हुन्छ। ल हेर्नुहोस्, यतिको भोल्युम त यहाँ पनि आएको थिएन, यो पहिलाको बुल मार्केटमा पनि आएको थिएन। भनेपछि धेरै पछाडि आइसिएफसीमा यति ठुलो भोल्युममा कारोबार भएको छ। अब यसको पनि हेरौँ, यसलाई पनि एकचोटि ट्र्याकिङ गरौँ के भइराखेको छ भन्ने कुराहरू। अब यसको बाइङ साइड हेरौँ। बाइङ साइडमा सबभन्दा धेरै राम्रो बाई चाहिँ 48,894 किता चाहिँ 38% कसले 58 नम्बर ब्रोकरले बाई गरेको छ, अनि 28 र 26ले बाई गरेको छ। भनेपछि 58ले चाहिँ धेरै बाई गरेको देखियो यसमा हैन। यसमा म्याचिङ त छैन, जम्मा 10 किता मात्रै हो, त्यो खासै म्याचिङ भन्नु परेन। अब यो 58ले फेरि सेल पनि गर्यो कि एकचोटि हेरौँ। यहाँ 58को सेल चाहिँ देखिएको छैन, 33को सेल देखियो, बरु 44% 58ले सेल गरेको रहन्छ। भनेपछि त्यो बाइङ चाहिँ त्यस्तो खालको रियल बाइङै देखियो त्यहाँनिर। भनेपछि अलिकति यो दुईवटा स्टकमाले गर्दा पनि यसमा चाहिँ के आएको रहेछ, राम्रो खालको सेन्टिमेन्ट आएको रहेछ है। अब हेरौँ, अब हामीले के बुझ्यो त भन्दाखेरि जुन फाइनेन्समा आएको भोल्युम चाहिँ त्यो म्याचिङ भोल्युम र त्यस्तो जालजेलवाला भोल्युम रहन्छ, रियल भोल्युमै रहेछ भनेर हामीले बुझ्यो। अब टेक्निकल रूपमा हेर्दाखेरि के छ त भन्दाखेरि ठ्याक्क यहाँनिर हेर्नुहुन्छ भने अब तपाईँको 20 र 50 दिनको एमएले ठ्याक्क बुलिस क्रस ओभर दिएको छ र त्योभन्दा माथि छ भनेपछि टेक्निकल रूपमा र यहाँबाट पनि हामी अलिकति पोजिटिभ हुन सक्यौँ। त्यस्तै बोलिन्जर ब्यान्डबाट हेर्नुहुन्छ भने ठ्याक्कै अप्पर ब्यान्डमा आएर केही रेजिस्टेन्स लिएको छ, यो बोलिन्जर ब्यान्ड केही खुम्चियो होइन, त्यस पछाडि यसलाई रेजिस्टेन्स लियो। भनेपछि यहाँनिर पनि केही समय बोलिन्जर ब्यान्ड खुम्चिए पछाडि ब्रेकआउट थियो भनेपछि यहाँनिर पनि अब केही समय सामान्य अलिकति अप्पर ब्यान्डको साइडतिर बसेर साइडवेज बस्छ भने त्यसले के गर्न सक्छ भन्दा पक्कै पनि एउटा राम्रो ब्रेक चाहिँ दिन सक्छ। र अहिले हेर्नुहुन्छ भने पिभोटबाट हेर्नुहुन्छ भने पीलाई ब्रेक गरेर माथि गएको छ। भनेपछि अब एउटा सम्भावना के छ त भन्दाखेरि तपाईँले अब यहाँबाट हेर्नुहुन्छ भने पनि 1 2 यो पक्कै पनि के हुन्छ त भन्दा यो वेभ चाहिँ 1 2 3 4 5 बनाउने हो यसले भने पनि के हुन्छ त भन्दाखेरि त्यहाँबाट एउटा सामान्य करेक्सन दियो भने लगभग यतातिरको 2600सम्मको टार्गेट चाहिँ हामीले फाइनेन्समा एउटा राख्न सकिन्छ कि भन्ने एउटा खालको सम्भावना देखिन्छ। र यसले के गरेको छ त भन्दाखेरि यो हाईबाटै ब्रेक गरेर माथि गएको छ भनेपछि यसमा अलिकति बाइङ सेन्टिमेन्ट चाहिँ राम्रै देखिन्छ यसमा है। अब धेरै समय भएको थियो फाइनेन्स नबढेको र अहिले बिस्तारै फाइनेन्समा भोल्युमसहित बढ्नाले चाहिँ एउटा खालको पोजिटिभ माहौल देखिएको छ। पक्कै पनि यसले अब 1 2 3 4 गर्ने हो भने पनि तपाईँको 1 2 3 जस्तो तपाईँले यहाँ हेर्नुहुन्छ भने 1 2, अब यो थर्ड वेभ चाहिँ पक्कै पनि योभन्दा एक्सटेन्सन हुन्छ होइन, त्यस कारणले योभन्दा त माथि नै जानुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ हामी अलमोस्ट 2600तिरको यात्रा चाहिँ फाइनेन्समा राख्न सकिन्छ कि भन्ने एउटा सम्भावना चाहिँ देखिएको छ है। अब फेरि मैले भनिहालेँ पहिला पहिला नि एक दुई दिन त बढेको, पुलब्याक त दिएको, तर त्यो पुलब्याकले के गरेको थिएन, भोल्युमले साथ दिएको थिएन भने यसपालि चाहिँ यसले भोल्युम पनि दिएको छ, भोल्युमसहित आएको छ। अब यसको अरू इन्डिकेटर डेली इन्डिकेटरबाट हेर्नुहुन्छ भने तपाईँले हेर्नुहुन्छ भने आरएसआई के भएको छ भन्दा लगभग 57मा पुगेको छ। भनेपछि आरएसआई पनि अब 60 भन्दा लाग्यो भने झन् अलिकति बुलिस ट्रेन्डमा छ भनेर हामीले बुझ्न सक्छौँ डेली बेसिसमा। र म्याक्डीले पहिला नै यसलाई बाई सिग्नल दिएको, स्टिल त्यो बाई सिग्नल चाहिँ भ्यालिडै छ। र यसैलाई फेरि हामी अलिकति तपाईँको विकली बेसिसमा पनि हेरौँ है त, साप्ताहिकमा पनि केही सेटअप बनेको छ कि छैन। हामीले अलि लङ टर्मको लागि हेर्दा चाहिँ विकली बेसिस पनि हेरौँ होइन। विकली बेसिसमा पनि हेर्नुहुन्छ भने अहिले के छ त भन्दा बिस्तारै यहाँबाट अब हायर हाइकै ट्रेन्डतिर जाने हो कि भन्ने एउटा सम्भावना देखियो। र विकली बेसिसमा आरएसआई 40 भन्दा माथि नै छ होइन, राम्रै छ, ठिकै छ। र म्याक्डीले चाहिँ धेरै पछाडि विकली बेसिसमा यहाँनिर बाई सिग्नल पनि दिएको छ फाइनेन्समा होइन। भनेपछि अलिकति सेटअप चाहिँ विकली सेटअप चाहिँ राम्रै बन्न खोजेको हो कि भन्ने एउटा सम्भावना देखियो। विकली बेसिसमा पनि तपाईँले यहाँबाट ट्रेन्ड लाइन खिचेर हेर्नुहुन्छ भने लगभग यो ट्रेन्ड लाइनको चाहिँ के गरेको छ भन्दा यसले ब्रेकआउट दिएको छ। ल हेर्नुहोस्, तपाईँले हेर्नुहुन्छ भने यो ट्रेन्ड लाइनको चाहिँ क्लियरली ब्रेकआउट दिएको छ है, ब्रेकआउट विकली बेसिसमा पनि। भनेपछि अलि लङ टर्मको लागि हेर्दा पनि फाइनेन्समा केही मुभ आउन खोजेकै हो कि भन्ने सम्भावना चाहिँ एउटा देखिन्छ, प्रबल रूपमा चाहिँ त्यो चाहिँ देखिन्छ। र अर्को एउटा यसको प्याटर्न हेरौँ, प्याटर्न के बनिराखेको छ कता कता, अब यो प्याटर्न पनि देखिहाल्छ। Inverted head and shoulder pattern एउटा बुलिस प्याटर्न बन्न खोजेको कि जस्तो पनि देख्छु मैले चाहिँ है। ल हेर्नुहोस्, तपाईँले यहाँबाट हेर्नुहुन्छ भने यहाँ बनायो होइन, अनि यहाँ बनायो होइन, यहाँ बनायो, हेड बनायो, अनि त्यस पछाडि अर्को सोल्जर बनाउने हो भने चाहिँ यसले के हो त भन्दाखेरि त्यो बनाउनलाई फेरि बनाइसकेको चाहिँ छैन। सम्भवतः यसको के छ त भन्दाखेरि लगभग 2420तिर गयो भने चाहिँ यसले त्यसलाई ब्रेक गर्यो भने चाहिँ एउटा राम्रो खालको प्याटर्न पनि क्रिएट हुन्छ, जसलाई हामी इन्भर्टेड हेड एन्ड सोल्जर अथवा बुलिस प्याटर्न पनि भन्छौँ होइन। त्यो सम्भावना पनि एउटा देखियो। अहिले धेरै नभए पनि तत्काललाई हेर्ने हो भने तपाईँले 2420लाई चाहिँ हेर्नु पर्यो है। तत्कालको टार्गेट भनेको 2420 र 2420लाई पनि ब्रेक गरेर माथि जान्छ भने चाहिँ यसमा लगभग 2600-2700सम्मको टार्गेट फेरि पनि फाइनेन्समा एउटा आउन सक्छ कि भन्ने एउटा सम्भावना चाहिँ देखियो। तर मैले फेरि पनि भने यो एक दिनको भोल्युमले हुँदैन र अब सन्डे पनि यत्तिकै भोल्युममा योभन्दा अझ बेसी होस् अथवा यो यत्तिकै रेन्जमा भोल्युम आएर पोजिटिभ हुन्छ भने चाहिँ फाइनेन्समा तपाईँले सन्डेको मार्केट हेरेर बल्ल इन्ट्री गर्ने हो कि भन्ने एउटा प्लान चाहिँ गर्न सक्नुहुन्छ। एकै दिनको भोल्युमले पनि तपाईँहरू फेरि आत्तिहाल्नु चाहिँ भएन है, त्यसलाई चाहिँ हेर्नु पर्यो तपाईँहरूले है। र अब यसले हेर्नुहुन्छ भने सेटअपमा हेर्नुहुन्छ भने पनि लगभग यहाँबाट हेर्नुहुन्छ भने तपाईँले के गर्नु पर्यो त भन्दा स्टप लस यसरी राखेर पनि तपाईँले यो रेन्जलाई ब्रेक नगर्ने बेलासम्म, यो ट्रेन्ड लाइनलाई ब्रेक, यो सपोर्टको ट्रेन्ड लाइनलाई ब्रेकडाउन नगर्ने बेलासम्म तपाईँहरूले हेर्नुहुन्छ भने यो अपट्रेन्डको यात्रातिर चाहिँ हेर्न सकिन्छ है। अब यसबाट कन्क्लुजनमा के रह्यो त भन्दाखेरि फाइनेन्समा मुभ चाहिँ दिएकै हो, भोल्युम पनि राम्रो आएको, रियल भोल्युमै आएको छ। अब यो भोल्युम चाहिँ र यो बढाइ चाहिँ अलिकति थामिन्छ कि थामिँदैन त सन्डे, त्यो कुरा हेरेर यदि त्यसले थामेर पोजिटिभ नै भयो र भोल्युम पनि यत्तिकै रेन्जमा माथि आयो भने चाहिँ हामी फाइनेन्समा थप इन्ट्रीको लागि हेर्ने हो कि भनेर चाहिँ प्लान गर्न चाहिँ सक्छौँ है। यो चाहिँ भयो हाम्रो फाइनेन्स सेक्टरको कुरा भयो है। अब म तपाईँहरूले गर्नुभएको कमेन्ट्सको रिप्लाई गर्छु र तपाईँहरूले पनि कुनै साथीहरूले कुन सेक्टरको चाहनुहुन्छ, भोलिको दिनमा म समग्र सबै सेक्टरहरूको पनि एनालाइसिस गर्नेछु। भिडियो अलिकति लामो हुनसक्छ, त्यस कारणले आज मैले फाइनेन्स सेक्टरलाई छुट्याएँ र अर्को सेक्टरको चाहिँ एनालाइसिस चाहिँ भोलिको दिनमा गर्नेछु है त। ल अब म तपाईँहरूको स्टकको बारेमा हेर्छु। जस्तै एकजना साथी उमेश बस्नेतजीले टिटिएल बाई रेन्ज भन्नुभएको छ। टिटिएल हेरौँ है त, टिटिएल हेरौँ है त। अब टिटिएलमा चाहिँ राम्रै देखिएको छ, सेटअप चाहिँ राम्रै बनेको छ हेर्नुहोस् होइन, हायर हाईकै सेन्टिमेन्टमा देखिएको छ टिटिएल होइन। लगभग यसले के गर्यो त भन्दा यहाँनिर चाहिँ बटममा आएर डबल बटम पनि बनायो है। अब डबल बटम पनि बनायो यसले, तपाईँले यहाँ हेर्नुहुन्छ भने यहाँबाट ट्याक्कै डबल बटम बनायो, त्यसको ब्रेकआउट पनि गरेको छ त नेकलाइनलाई होइन। यो नेकलाइनलाई ब्रेक पनि गरेको छ नि त यसले। तपाईँले हेर्नुहुन्छ भने यो नेकलाइनलाई ब्रेक गरेर त्यसलाई रिटेस्ट गरेर पनि माथि गएको छ भनेपछि टिटिएलमा सेन्टिमेन्ट चाहिँ राम्रै छ। अब त्यसो हो भनेदेखि यसको टार्गेटहरू कति कति राख्ने त भन्दा फर्स्ट टार्गेट भनेको 850 र सेकेन्ड टार्गेट भनेको 900तिरको चाहिँ टार्गेट चाहिँ तपाईँले टिटिएलमा राख्न सक्नुहुन्छ। अब 850को जोनमा कस्तो गर्छ त्यसलाई हेरेर त्यस पछाडिको टार्गेट भनेको 900तिरको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ टिटिएलमा है। सुनिल डङ्गोलजीले एसकेबिबिएल भन्नुभएको छ है, एसकेबिबिएल है। अनि त्यस पछाडि अरू साथीहरूको पनि तपाईँहरूको कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने फटाफट कमेन्ट गर्दै जानुहोला, भिडियोलाई लाइक गर्नुहोला र कतिपय साथीहरू नयाँ साथीहरूले हेरिराख्नु भएको छ, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर पनि जोडिनु है। अब एसकेबिबिएल अहिले हेर्नुहुन्छ भने 872को रेन्जमा छ। अब यसको तत्कालको टार्गेट भनेको नि 900सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। मार्केट बढेर जाँदा 900सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। रमेशजीले जेएफएल भन्नुभएको छ, जेएफएल। अब जेएफएलको अहिले रिपोर्टहरू त्यति राम्रो चाहिँ आएको छैन, यसको न्युजहरू पनि होइन। त्यस कारणले केही बढेको बेलालाई बेच्ने अवसर लिने हो भने पहिलो टार्गेट 440 र त्यस पछाडिको टार्गेट भनेको लगभग 460सम्मको यसले टार्गेट मिट गर्छ भने चाहिँ तपाईँले आफ्नो रिस्कलाई म्यानेज गर्दा चाहिँ राम्रो होला है। विश्वजित खत्रीजीले सर यो बिएचएल र जिएचएल कहिलेदेखि बढ्ला सर प्लिज भनिदिनु होला, यिनीहरूको लङ टर्मको टार्गेट वर्ष नि 400-500को टार्गेट राख्दा कस्तो होला सर प्लिज माइन्ड नगरी भनिदिनु होला अनुरोध गर्दछु भन्नुभएको छ। अब यस्तो छ यिनीहरूको अब 400-500को त्यति माथिको टार्गेट चाहिँ अहिले नराख्नुहोस् होइन। यिनीहरूमा छोटो छोटो टार्गेट राखेर बरु निस्केर अरू स्टकहरूमा चाहिँ तपाईँले सिफ्ट गर्न पनि सक्नुहुन्छ। यिनीहरूमा त्यस्तो मुभ चाहिँ छैन अहिले। अब बिएचएल 180 छ, 81को रेन्जमा छ। अब तत्कालको टार्गेट पनि तपाईँले म्याक्सिमम् टार्गेट भनेको 200तिरको राख्न सक्नुहुन्छ। हो, मार्केटै बुलै गयो भने पछि चाहिँ त्यो 300-400 को टार्गेट भेट्ला, त्यो छुट्टै कुरा भयो। तर अहिलेको रेन्जमा हेर्दाखेरि चाहिँ तपाईँले नजिक नजिकको टार्गेट, पहिलो टार्गेट 200 अनि 210, त्यो टार्गेटहरू चाहिँ तपाईँले हेर्दा राम्रो हुन्छ। र अर्को जिएलएचको पनि भन्नुभएको छ है, जिएलएच है, यिनीहरूमा सप्लाई अलिकति हेभी छ कि। अब जिएलएचमा बरु अलिकति ठिकै छ, यो अहिले कतिमा छ, 253को रेन्जमा छ। अब यसले हेर्नुहुन्छ भने यसमा अब अलिकति तपाईँले यहाँबाट हेर्नुहुन्छ भने अब यसमा चाहिँ एउटा ट्रायङ्गल प्याटर्न चाहिँ बनाउन खोजिरहेछ होइन। अब यसको ब्रेकडाउन गरेर तल आयो भने चाहिँ अझै तल आउन सक्छ यो है, यो तलतिर आउन सक्छ। अब यसलाई नै ब्रेक गरेर माथि गयो भने चाहिँ अबको टार्गेट एरिया भनेको 280तिरको फर्स्ट सेलिङ टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ जिएलएचमा है। खगेन्द्र आचार्यजीले सर नमस्कार, एचएलआई र सिएलआई दुई मध्ये कुन लिँदा राम्रो होला, यदि तपाईँले लिनुपर्दा कुन लिनुहुन्छ भन्नुभएको छ, एचएलआई है। अब अलिकति सेटअप र अलिकति थोरै फन्डामेन्टलको आधारमा हेर्नुहुन्छ भने एचएलआई भन्दा अलिकति सिएलआई चाहिँ अलिकति बेटर हुन सक्छ है। तर पनि यो हाम्रो रेकमेन्ड चाहिँ होइन, तर ट्रेन्डको हिसाबले हेर्नुहुन्छ भने, किनभने यसमा एकदमै राम्रो ट्रेन्ड, हायर हाईको ट्रेन्ड छ होइन। यसरी तपाईँले हेर्नुहुन्छ भने लो बनाएर अब गयो भने लगभग 530को टार्गेट राख्न सकिन्छ। सिएलआई चाहिँ अलिकति बेटर हुन सक्ला है। रोशमिनाजीले लेख्नुपर्छ जिएमएफआइएल कतिको टार्गेट राख्दा होला सर भन्नुभएको छ है। जिएमएफआइएल हेरौँ है त, जिएमएफआइएल। अब जिएमएफआइएलको त अघि मैले नै भनिहालेँ तपाईँलाई, अघि सेक्टरको एनालाइसिस गर्दा नै त्यसको कुरा गरेको थियो। अबको टार्गेट भनेको तपाईँले लगभग 535को पहिलो टार्गेट र त्यसलाई पनि ब्रेक गर्यो भने चाहिँ 570सम्मको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ। अहिलेलाई होल्ड गर्दा राम्रो है। नारायणजीले ओएमपिएलको हेरिदिनु भन्नुभएको छ है, ओएमपिएल। र भोलि कुन सेक्टरको हेर्नुहुन्छ त्यो सेक्टरको पनि तपाईँहरूले हेर्न चाहनुहुन्छ, त्यो सेक्टरको चाहिँ एनालाइसिस तपाईँहरूले कमेन्ट गर्नुहोला। ओएमपिएलमा पनि एउटा खालको मुभ देखिन खोजिएको छ है। र तपाईँ पनि अब सन्डेबाट हुने हाम्रो नयाँ क्लासमा जोडिन चाहनुहुन्छ भने यो मेरो अहिले स्क्रिनमा देख्नु भएको छ, यो मेरो पर्सनल प्रोफाइल फेसबुक प्रोफाइलमा तपाईँहरूले फलो गरेर डाइरेक्टली हामीसँग चाहिँ जोडिन सक्नुहुन्छ, क्लासको बारेमा जानकारी लिन सक्नुहुन्छ, क्लास अनि ट्रेडिङ ग्रुपको बारेमा जानकारी लिन सक्नुहुन्छ। र नयाँ क्लास अब बेलुका 8 बजेबाट हाम्रो सुरु हुँदैछ। तपाईँ पनि इन्ट्रेस्टेड हुनुहुन्छ, सिकेर केही गर्छु भन्ने सोच्नु भएको छ भने पक्कै पनि तपाईँहरू यसमा चाहिँ म्यासेज गरेर तपाईँहरूले फर्दर इन्फर्मेसन चाहिँ लिनुहोला है त। अब ओएमपिएलमा पनि एउटा खालको ट्रेन्ड चाहिँ राम्रो देखिएको छ अहिले होइन, एउटा सेटअप हायर हाईको बनाएको छ, भोल्युम पनि राम्रो आएको छ, पहिलाको हाईलाई ब्रेक गरेर यसले डबल बटमको चाहिँ ब्रेकआउट पनि गरेको छ। हेर्नुहोस् है, डबल बटमको चाहिँ के गरेको छ भन्दा ब्रेकआउट पनि गरेको छ, यसले नेकलाइनलाई ब्रेक पनि गरेर गएको छ। भनेपछि यसमा एउटा राम्रै सेटअप छ है। र अबको टार्गेट भनेको लगभग 1390देखि पहिलो टार्गेट र त्यस पछाडिको टार्गेट भनेको 1470तिरको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ ओएमपिएलमा है। यदि सन्डे मन्डे मार्केट बढ्दाखेरि घट्दाखेरि लगभग 1280 भन्दा तल यदि आएन भने चाहिँ त्यो चाहिँ एकदमै राम्रो ट्रेन्ड हुनसक्छ है। र भोल्युम पनि यसमा राम्रो आएको छ, राम्रो चाहिँ सेटअप यसले लिएको छ भनेपछि एउटा खालको सेन्टिमेन्ट चाहिँ यसमा राम्रो देखिन्छ ओएमपिएलमा है। राज थापाजीले एसएचइएल भन्नुभएको छ है, एसएचइएल है। अब एसएचइएलमा पनि अहिले हेर्नुहुन्छ भने 289को रेन्जमा छ एसएचइएल। अब तत्काल बढ्यो भने 310तिरको टार्गेट चाहिँ सर्ट टर्म सेलिङ टार्गेट तपाईँले राख्न सक्नुहुन्छ है। रञ्जित चौधरीजीले एचआइडिसिएल भन्नुभएको छ है। अब एचआइडिसिएलमा के छ त भन्दाखेरि अहिले लगभग 269को रेन्जमा छ एचआइडिसिएल होइन। ट्रेन्ड चाहिँ ठिकै नै छ। अबको टार्गेट भनेको सर्ट टर्म टार्गेट भनेको 290देखि 300सम्मको टार्गेट चाहिँ एचआइडिसिएलमा राख्न सक्नुहुन्छ है। उमेश बस्नेतजीले बिएचपिएल भन्नुभएको छ है, बिएचपिएल है। अब बिएचपिएलमा पनि खासै ट्रेन्ड देखिया छैन, अहिले तल्लो रेन्जमा आएर साइडवेज बसिराखेको छ होइन। अब यो रेन्जलाई ब्रेक गरेर तल आउँछ भने अझ यसमा पेनिक सेल आउन सक्छ। यदि 650 भन्दा पनि तल आएर क्लोजिङ दिन्छ भने यसमा थप करेक्सन लम्बिन सक्छ। र त्यही रेन्जमा बस्यो भने सर्ट टर्म टार्गेट भनेको लगभग 680तिरको फर्स्ट टार्गेट र अलि माथिको टार्गेट राख्नुहुन्छ भने 700सम्मको राख्न सक्नुहुन्छ है। रमेश रेग्मीजीले एएचएल सेल एरिया भन्नुभएको छ। एएचएल, अब एएचएल पनि अहिले हेर्नुहुन्छ भने 600को रेन्जमा छ एएचएल होइन। अब 600को रेन्जमा छ होइन। अहिले कतिमा छ? 600मा छ। यसको स्टप लस एरिया भनेको लगभग 580तिर यसको स्टप लस तपाईँले राख्न सक्नुहुन्छ होइन। अब यहाँबाट अलिकति उतार चढाव भएर अलिकति बढ्दाखेरि चाहिँ 630देखि 40सम्मको टार्गेट चाहिँ फर्स्ट टार्गेटको रूपमा चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। जस्मिन अधिकारीजीले समता बाई रेन्ज भन्नुभएको छ। समता हेरौँ है त। अब समता तपाईँले बाई नै गर्ने हो भने त निकै तल्लै रेन्जमा छ, अहिले 815को रेन्जमा छ। 800को रेन्ज अथवा 800भन्दा मुनि आउँछ भने यो रेन्ज चाहिँ तपाईँले केही बाई एकुमुलेसनको लागि हेर्न सक्नुहुन्छ। र अबको टार्गेट भनेको 875सम्मको फर्स्ट टार्गेट तपाईँले राख्न सक्नुहुन्छ। इन्द्रमान तामाङजीले पनि कमेन्ट गर्नुभएको छ, thank you so much. अर्को सुनिल डङ्गोलजीले आरएलएफएल भन्नुभएको छ है। आरएलएफएल हेरौँ है त। अब आरएलएफएलमा पनि भोल्युमसहित केही पोजिटिभ खालको सेन्टिमेन्ट देखिएको रहेछ। अबको फर्स्ट टार्गेट भनेको 460 है। 460लाई फर्स्ट सेलिङ टार्गेटको रूपमा हेर्न सकिन्छ है। प्रधानजीले पनि कमेन्ट गर्नुभएको छ, thank you so much. Sudha श्रेष्ठजीले RFPL buy and sell range भन्नुभएको छ। आरएफपिएल हेरौँ है त। आरएफपिएल, अब आरएफपिएल तपाईँले बाइङ रेन्ज भनेको त लगभग यसले हायर हाईको हायर लो बनाएको छ, लगभग 385-90को एरिया चाहिँ यो एरिया बाई गर्ने हो भने तपाईँको 440सम्मको टार्गेट चाहिँ आरएफपिएलमा राख्न सक्नुहुन्छ है। सर्ट टर्म टार्गेट चाहिँ यसमा पनि ट्रेन्ड चाहिँ राम्रै देखिएको छ। अर्को साथीले मुक्ति पौडेलजीले टिबिसिएल भन्नुभएको छ है। टिबिसिएल है त। अब टिबिसिएलमा पनि धेरै पछाडि अहिले यसले यसको यो आफ्नो यो रेन्ज चाहिँ अलिकति ब्रेक गर्न खोजेको हो कि जस्तो देखिन्छ है, यहाँबाट देखिन्छ। अब यदि साँच्चीकै ब्रेक गर्न खोजेको रहेछ र 435 भन्दा माथि नै बस्छ भने अबको टार्गेट 460 र नेक्स्ट टार्गेट भनेको 480तिरको राख्न सक्नुहुन्छ है। ल, अरू साथीहरूको पनि फटाफट म कमेन्ट्स पढ्दैछु। डिएचइएल बिपिसिएल बाई सेल टार्गेट भन्नुभएको छ दिलबहादुर राणाजीले। डिएचइएल हेरौँ है त। डिएचइएल, अब डिएचइएलमा पनि यो भर्खरै आइपिओबाट लिस्टेड भएको हो, तर एक दुई दिन करेक्सन पछाडि फेरि उठेको छ होइन। अबको टार्गेट भनेको सर्ट टर्म टार्गेट भनेको लगभग 650तिरको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। जुना थापाजीले सर एमबिजेसीको सेल टार्गेट भन्नुभएको छ है। एमबिजेसी, अब एमबिजेसीमा पनि अहिले कतिमा छ? 292को रेन्जमा छ। अबको टार्गेट भनेको 300 है। फर्स्ट टार्गेट भनेको तपाईँले 300लाई चाहिँ हेर्न सक्नुहुन्छ र त्यस पछाडिको टार्गेट भनेको 320, 320को चाहिँ सेकेन्ड टार्गेट हेर्न सकिन्छ है। अपी 318को छ सर, बेच्ने कि राख्ने टार्गेट भनिदिनु भन्नुभएको छ सुरज गिरीजीले। अपी, अब अपीमा हेर्नुहुन्छ भने तपाईँले 318को बाई भनेपछि बरु तपाईँले अलिअलि एभरेज आउट गर्दा राम्रो होला कि है। अहिले कतिमा छ? 288को रेन्जमा छ होइन। अलिअलि एभरेज आउट गरेर तपाईँले पहिलो टार्गेट 300 र त्यस पछाडिको टार्गेट भनेको 320तिरको राख्न सक्नुहुन्छ भने यो रेन्जतिर अलिअलि एभरेज आउटको साइडबाट हेर्दा राम्रो होला है। एनजिपिएल भन्नुभएको छ है। अब एनजिपिएलमा पनि बिस्तारै अप ट्रेन्डतिर लागेको छ। पहिलो रेजिस्टेन्ट एरिया भनेको 410 हो यसको फर्स्ट टार्गेट भनेको होइन। अनि त्यस पछाडिको नेक्स्ट टार्गेट भनेको चाहिँ 440को चाहिँ एनजिपिएलमा हेर्न सक्नुहुन्छ है। आरएनएलआई बाई कस्तो होला सर भन्नुभएको छ। आरएनएलआई, अब आरएनएलआईमा पनि ठिकै छ ट्रेन्ड चाहिँ, हायर हाईकै ट्रेन्डमा छ होइन। हाई बनायो, लो बनायो, हाई र हायर हाई, हायर लो। अब यहाँबाट जान्छ भने अबको टार्गेट भनेको 530को फर्स्ट सेलिङ टार्गेट भनेको तपाईँले 530तिर चाहिँ हेर्न सक्नुहुन्छ है आरएनएलआईमा। खगेन्द्र विष्टजीले सोध्नुभएको थियो। केशव महर्जनजीले केबिएल 204को छ सर, स्टप कतिमा राख्दा ठिक होला भन्नुभएको छ केबिएल। तपाईँको केबिएलको अहिले स्टप लस त तपाईँको 175मा हो, 175 भन्दा पनि तल आयो क्लोजिङ बेसिसमा भने चाहिँ तपाईँ स्टप लसको साइडबाट हेर्ने हो होइन। र अहिलेलाई चाहिँ तपाईँले स्टप लसभन्दा पनि वेटै गर्दा राम्रो हुन्छ। बरु केही एभरेज गर्न चाहनुहुन्छ भने यो जोनमा केही एभरेजिङको साइडबाट पनि तपाईँहरूले हेर्दा राम्रो हुन्छ। र सर्ट टर्म टार्गेट भनेको 190देखि 200सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है त। ल, पौडेल विजयजीले बिपिसिएल भन्नुभएको छ है, बिपिसिएल है। अब बिपिसिएलमा चाहिँ अहिले सप्लाई साइड अलिकति हेभी छ, त्यस कारणले गर्दा तत्काललाई तपाईँले केही आफूलाई प्रफिट छ भने प्रफिट बुकिङको साइडबाट हेर्दा राम्रो होला है। विश्वजित खत्रीजीले good evening sir, first like comment view, non life insurance sector कहिले बुल आउला देखिन्छ सर भन्नुभएको छ। त्यसको बारेमा त्यो सेक्टरको भोलिको भिडियोमा म कमेन्ट एनालाइसिस गर्नेछु, भोलिको भिडियो हेर्नुहोला। अनिताजीले पनि इटहरीबाट कमेन्ट गर्नुहुन्छ, thank you so much, nice analysis भन्नुभएको छ। केसरी ढकालजीले उहाँले पनि कमेन्ट गरिराख्नुहुन्छ, thank you so much. यसरी ओभरअलमा हेर्दाखेरि मैले तपाईँहरूलाई सेक्टरको बारेमा बताएँ। भोलिको भिडियोमा म तपाईँहरूलाई अरू सेक्टरहरू, तपाईँहरूले जुन सेक्टरलाई बढी कमेन्ट गर्नुहुन्छ प्लस तपाईँहरूले अरू स्टकको बारेमा पनि गरेको कमेन्ट्सको म रिप्लाई दिनेछु। र फेरि पनि म भन्न चाहन्छु, तपाईँ पनि हामीसँग क्लास अनि ग्रुपमा रहन चाहनुहुन्छ भने अहिले स्क्रिनमा देख्नुभएको मेरो पर्सनल प्रोफाइलमा तपाईँहरू भिजिट गरेर तपाईँहरूले फलो गरेर तपाईँहरूले म्यासेजहरू गर्न सक्नुहुन्छ। धन्यवाद।